संसार चाहिँ अगाडि के हुन्छ, कसरी जिउनुपर्छ भन्ने कुराको कुनै टुङ्गो नभएको निराशाजनक ठाउँ हो।
참으로 암울하고 앞으로 무엇을 어떻게 해서 살아가야 할지 알지 못해서 막연한 어떤 시간을 그들은 기다리고 있습니다.
मानिसहरू अस्पष्ट समयलाई त्यत्तिकै पर्खिरहेका छन्।
우리에게는 하나님께서 천국이라는 귀한 또 소망을 주셨습니다.
यद्यपि परमेश्वरले हामीलाई स्वर्गको बहुमूल्य आशा प्रदान गर्नुभएको छ, त्यसको साथै परमेश्वरले मृत्यु, शोक र पीडा नभएको अनन्त स्वर्ग राज्यमा हाम्रो निम्ति राजकीय पुजारीको पद समेत तयार पार्दै हुनुहुन्छ।
그리고 다시는 사망도 애통도 없고 아픔도 없고 또 그러한 세계 속에 영원한 하늘나라의 왕 같은 제사장의 그런 직분까지도 하나님께서 미리 예비하고 있습니다. 오늘 여러분과 더불어서 성령과 신부께서 부르신다라는 주제를 가지고 여러분과 함께 하나님 말씀 살펴보도록 하겠습니다.
आज हामीहरूसँगै पवित्र आत्मा र दुलहीले बोलाउँदै हुनुहुन्छ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
여러분, 코로나가 지금 창궐하고 있습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले कोरोना भाइरस एकदमै व्यापक बनेको छ।
언제 끝이 날지 알지를 못합니다.
यो कहिले निर्मूल हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन।
겨울만 지나면 끝이 나지 않겠는가?
केही मानिसहरूले जाडो याम गएपछि यो हट्छ होला कि भन्दै यसलाई कुनै मौसमी महामारीको रूपमा लिएका थिए।
예전처럼 유행병처럼 생각했습니다. 이게 유행병이 아니라 겨울만 지나면 끝이 나는 1년에 사시사철.
तर यो जाडो याममा मात्र फैलने मौसमी महामारी होइन, वर्षैभरि रहिरहने महामारी हो।
그런데 이것보다도 감염률이 높은 그런 어떤 질병을 또 창궐한다고 의학계 저명인사 그런 얘기를 지금 하고 있습니다.
योभन्दा पनि अझ उच्च सङ्क्रामक रोगहरू फैलनेछ भनेर केही प्रसिद्ध स्वास्थ्य विशेषज्ञहरूले बताइरहेका छन्।
또 북극에 지금 얼음이 엄청 녹아내리고 있는 그런 어떤 입장인데, 그렇게 된다면 수많은 동안 얼음 속에 갇혀 지금까지 한 번도 경험해보지 못한 과학이 접근해보지 못한 그런 바이러스들이 북극의 그 얼음에서 녹아서 이 지상에 활동을 하게 된다면 지구는 참으로 인간의 세계 살 수 있는 그런 어떤 곳이 되고 말지 않겠습니까?
अहिले उत्तरी ध्रुवमा रहेको बरफ भारी मात्रामा पग्लिरहेको छ। लगातार यस्तै भइरह्यो भने हजारौं वर्षदेखि बरफभित्र थुनिएर रहेका भाइरसहरू, वैज्ञानिकहरूले एकपटक पनि अनुभव नगरेका र नदेखेका भाइरसहरू बाहिरिएर पृथ्वीमा सक्रिय बन्नेछन्। त्यसो भयो भने यो पृथ्वीलाई मानव जाति जिउन लायकको ठाउँ भन्न सकिएला र?
왜 아버지 어머니께서 내게 오지 않게 요한계시록 22장에 그런 말씀을 부탁을 하셨을까?
पितामाताले प्रकाश अध्याय 22मा किन आउनुहोस् भनेर अनुरोध गर्नुभएको होला?
사단이 아버지 어머니께 오지 못하게 어떤 것 영생의 길, 생명의 길을 지금 막고 있습니다.
शैतानले मानव जाति पितामाता कहाँ आउन नसकुन् भनेर अनन्त जीवनतर्फको बाटो अवरुद्ध गरिरहेको छ। तर सबै मानव जाति पितामाता कहाँ आउनुपर्छ।
다 찾아와야 됩니다. 다 오셔서 하나님의 언약을 받으시고 영생의 약속을 축복받으시고 영원한 천국 소망들을 가질 수 있는 우리가 되어야 되겠습니다.
सबैले आएर परमेश्वरको करारलाई ग्रहण गर्नुपर्छ अनि अनन्त जीवनको प्रतिज्ञा प्राप्त गरी अनन्त स्वर्गको आशा लिनुपर्छ।
사람들은 땅에서 살다가 보니까 이 땅에서 어떻게 살까?
मानिसहरू यस पृथ्वीमा जिरहेकाले यो पृथ्वीमा कसरी जिउने होला भन्दै यस पृथ्वीमा जिउने तरिकातर्फ मात्र ध्यान दिने गर्छन्।
이 땅에서 사는 것만 자꾸 얘기를 그러나 이 지구는 잠시 있다가 가는 곳이라고 이렇게 알려주고
यद्यपि यो पृथ्वी चाहिँ एकछिन रहेपछि छोड्ने ठाउँ हो भनेर परमेश्वरले जानकारी दिनुभएको छैन र भविष्यमा गएर अनन्तकाल जिउने ठाउँको निम्ति सम्पूर्ण तयारी गर्ने हामीहरू हुनुपर्छ नि, होइन र?
장차 가서 영원토록 살 곳을 위해서 준비하는 우리가 되어야 되지 않겠습니까? 과연 지금
यदि हामीहरू आजै स्वर्ग जाँदैछौँ भने चाहिँ नि त के आज हामीहरू सही विश्वास लिएर सही कार्य गर्दै स्वर्गको निम्ति तयारी गर्ने जीवन जिरहेका छौँ त?
과연 오늘의 내 삶과 내 증거, 내 믿음이 올바르게 위해서 예비하는 삶을 살고 있는가? 이 지구상을 보면 수만 가지 어떤 질병으로 가득 차 있고 수만 가지 어떤 아픔과 어려움으로 가득 찬 이 세상입니다.
यस पृथ्वीलाई हेर्ने हो भने यो पृथ्वी चाहिँ असङ्ख्य रोगहरूले भरिएको, विभिन्न कठिनाई र दुःखले भरिएको संसार हो।
그러나 우리가 장착할
यद्यपि हामीहरू भविष्यमा जाने स्वर्ग चाहिँ फेरि मृत्यु नभएको, शोक र पीडा पनि नभएको, दिनानुदिन खुसी पोखिने संसार हो भनेर परमेश्वरले भन्नुभएको छ, होइन र?
다시는 사망이 없고 애통하는 것이 고통하는 것이 없고 아픈 것이 없고 영원 영원한 즐거운 길로 창조되는 그런 세계라고 말씀 주지 않았습니까? 예.
के यहाँहरूलाई हिजो आज समय साँच्चै चाँडै बिते जस्तो लाग्दैन?
여러분 시간이 되시겠지만 좀 시간을 여러분, 우리가 살아가는 삶의 시간 빛과 같이 지금 지나가고 있습니다.
हाम्रो जीवनको समय एक निमेषमा बितिरहेको छ जस्तो लाग्छ।
정신 차려야 우리의 삶을
हामीहरू सचेत रहनुपर्छ। हाम्रो जीवनको लक्ष्य पूरा गर्नको निम्ति आज पनि कसरी स्वर्गमा इनामहरू जम्मा गर्ने होला भनेर सोच्न जान्ने हामीहरू हुनुपर्छ।
오늘도 어떻게 천국의 상을 쌓아갈 생각할 줄 아는 우리가 되어야지.
एकछिन पनि त्यसरी सोचिएन भने परमेश्वरले हामीलाई दिनुभएको सब समय खेर जानु बाहेक अर्को विकल्प रहने छैन।
잠시라도 어리석은 생각을 해버리게 된다면 우리에게 주신 모든 시간들이 다 달아나 버릴 수 있습니다. 그래서 천국길을 방황하지 마시라는 것입니다.
यसै कारण हामीहरू स्वर्गको बाटोबाट विचलित भएर हराउनु हुँदैन।
그래서 아버지 어머니 향한 믿음은 언제까지요?
पितामाताप्रतिको विश्वासलाई हामीले कहिलेसम्म कायम राख्नुपर्छ त?
끝까지 믿는 자라면 구원을 얻으리라고 끝까지 않고 또 걸어갈 수 있는 여러분 되시길 바랍니다.
जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भन्नुभएकोले अन्त्यसम्म आफ्नो विश्वास नगुमाइकन यो बाटो हिँड्न सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ।
요한계시록 22장 17절의 말씀 함께 보겠습니다.
प्रकाश 22:17 उल्लेखित वचन सँगै हेरौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, के भन्नुहुन्छ त?
성령과 신부가 말씀하시기를 하라고요?
आउनुहोस्, जसले सुन्छ त्यसले भनोस् आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले के ल्याओस्?
오라 하시는도다. 듣는 자는 오라 할 것이요, 목마른 자는 올 것이요, 또 원하는 자는 값없이 뭘 받으라고요?
जीवनको पानी सित्तैमा ल्याओस्।
생수를 받으라고 이렇게 말씀을 주셨습니다.
यसपछि आउने वचनमा के भनिएको छ त?
이후에 나오시는 말씀이 뭐라고 했습니까?
यस पुस्तकको अगमवाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ।
내가 이 책의 예언의 말씀을 듣는 자에게 증거하노니 만일 이 언약 위에 더하면 하나님이 이 책에 기록된 재앙들을 더하실 터이요, 만일 이 책의 예언의 말씀에서 제하여든지 하나님이 이 책에 기록된 생명나무와 및 거룩한 성에 참여함을 자기의 버리시리라. 천국에 가느냐 가지 못하느냐는 이 성경에 기록된 말씀을 그대로 지키지 않느냐, 행하느냐 행하지 않느냐 다 달린 것이라고 했으니까 성령과 신부에게 오라고 해서 어떻게 해야 됩니까?
स्वर्ग जान सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ बाइबलको वचन जस्ताको तस्तै पालन गरेको छ कि छैन भन्ने कुरामा निर्भर हुन्छ। तसर्थ पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुहुँदा कसो गर्नुपर्छ त?
성령과 신부를 믿고 성령과 신부에게 나아갈 수 있는 되어야 된다는 것입니다.
हामीहरू पवित्र आत्मा र दुलहीलाई विश्वास गरेर उहाँहरू कहाँ जानुपर्छ। त्यसपछि आउने वचनमा यस अगमबाणीको पुस्तकका वचनमा कदापि थपघट गर्नु हुँदैन भनिएको छ।
그리고 연이어 나오신 말씀이 이 책의 예언의 말씀에서 절대 더하지 않아요. 물론 다른 말씀도 더하거나 빼서는 안 되겠지만 성령과 신부에게 오라고 하시는 이 말씀에서 절대 더하거나 빼서는 안 돼요.
बाइबलका अन्य वचनहरूमा पनि थपघट गर्नु हुँदैन। पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस् भन्ने वचनमा पनि थपघट गर्नु हुँदैन। त्यसो भए हामीले कसलाई खोज्नुपर्छ भन्ने अर्थ हो त?
그렇다면 누구를 찾아야 할 것입니까? 성령과 신부이신 아버지 하나님과 어머니 하나님을 찾는 자가 인류 역사에 있어서 가장 축복받는 자입니다.
पवित्र आत्मा र दुलही हुनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई खोज्नेहरू मानव इतिहासकै सबैभन्दा आशिषित मानिसहरू हुन्। पिता र माता रहनुभएको सियोनमा अन्त्यसम्म विश्वास कायम राख्नेहरूले मुक्ति पाउनेछन् अनि स्वर्ग राज्यमा उनीहरू पवित्र कहलाइनेछन्, होइन र?
그리고 아버지 어머니 거하신 그 시온 끝까지 믿음을 지키고 견디는 자 구원을 얻게 될 것입니다. 하늘나라에서 거룩하다 칭함을 받게 될 것 아니겠습니까?
हामी सबैले त्यो स्थान प्राप्त गर्नुपर्छ।
우리 모두는 반드시 그런 입장이 되어야 되겠습니다. 그러면 여기서 성령과 신부께서 왜 생명수를 즉시 와서 가져가라 이렇게 말씀을 하실까?
त्यसो भए किन पवित्र आत्मा र दुलहीले आएर जीवनको पानी सित्तैमा ल्याऊ भन्नुभएको होला? प्रेरित यूहन्नालाई देखाइएको प्रकाशभित्र जीवनको पानी दिनुहुने चाहिँ पवित्र आत्मा र को बाहेक छैन, दुलही बाहेक अरू कोही छैन।
그리고 그 생명수를 지금 주시고 계신 분은 사도 요한의 계시 가운데 오직 성령과 누구밖에 없었습니까? 신부 외에. 그럼 이 생명수를 주시는 이 성령과 신부는 어떤 분이신가?
त्यसो भए जीवनको पानी दिनुहुने पवित्र आत्मा र दुलही को हुनुहुन्छ होला?
우리 요한복음 4장에서 그 문제에 대한 답을 찾아보도록 하겠습니다.
त्यसको उत्तर यूहन्ना अध्याय 4 गएर पत्ता लगाऔँ।
이 생명수에 대한 문제를 먼저 한번 이해를 해보도록 하겠습니다.
सर्वप्रथम जीवनको पानीले केलाई जनाएको होला भन्ने बारे बुझौँ।
4장 14절.
अध्याय 4:14 तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन।
내가 주는 물을 먹는 자는 영원히 목마르지 아니하고 나의 주는 물은 그 속에서 어떤 효험이 있다고요?
जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा के बन्नेछ त? अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएको छ।
영생하도록 솟아나는 샘물이 되리라 했습니다. 그럼 여기서 지금 내는 예수님을 가리키시는데 예수님께서 허락하여 주시는
यहाँ म भन्नुहुने येशूज्यू हुनुहुन्छ। येशूज्यूले दिनुहुने पानी चाहिँ अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएको छ।
그 속에 영생하도록 솟아나는 샘물이 될 것이다.
येशूज्यूले दिन्छु भन्नुभएको पानी कस्तो पानी होला?
예수님께서 어떤 물을 주신다라고 하셨느냐?
अध्याय 4:5 हेरौँ।
4장 5절의 말씀 보시면 사마리아에 있는 수가라 하는 동네에 이르시니 야곱이 그 아들 요셉에게 준 땅에 가까워 거기 또 야곱의 우물이 있더라.
र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो।
예수께서 행로에서 권하여 우물 곁에 그대로 앉으시니 때가 거의 때였다.
येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो।
때가 12시라고 한다면 지금 오늘날 시간법상으로는 12시가 되죠.
अहिलेको समय प्रणाली अनुसार मध्याह्न भन्नाले दिउँसो 12 बजेतिर हो नि।
7절의 말씀 보시면 사마리아 여자 하나가 물을 뜨러 왔으니 예수께서 물 좀 달라 하시니 이는 제자들이 먹을 것을 사러 동네에 갔음이더라.
पद 7 एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए।
제자들은 이제 먹을 것을 사기 위해서 동네로 들어갔고 수가라는 그 동네 사마리아 여자가 이제 물을 길기 위해서 야곱의 우물에 안도하고 있습니다.
चेलाहरू खानेकुरा किन्न गएका थिए अनि याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्ने सुखार भनिने नगरमा एउटी सामरी स्त्री पानी भर्न आई भनिएको छ।
9절에 사마리아 여자가 가로되 당신은 유대인으로서 어찌하여 사마리아 여자 나에게 물을 달라 하나이까 하니 이는 유대인들이 사마리아인과 상관이 예수께서 대답하여 가라사대 네가 만일 하나님의 선물과 또 내게 물 좀 달라 하는 이가 누구인 줄 알았더라면, 다시 말해서 내가 누구인 줄로 다 알았더라면 네가 그에게 반드시 구했을 것이다.
पद 9मा तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए, फेरि भन्ने हो भने मलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई निश्चय नै के दिने थियो भन्नुभयो त?
뭘 주신다고 했습니까?
तिमीलाई जिउँदो पानी दिने थियो भन्नुभयो।
생수를 내게 주었으리라 했습니다. 생수를 달리 표현하면
जिउँदो पानी भनेको जीवनको पानी हो। प्रकाश 22:17 पवित्र आत्मा र दुलहीले अन्तिम युगमा के दिनुहुनेछ भनिएको छ त?
요한계시록 22장 17절에 성령과 신부께서 마지막에 뭘 주신다고 했습니까? 생명수를 주신다 했는데 그 생명수는 영생하도록
जीवनको पानी दिनुहुनेछ भनिएकोले त्यो पानी अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। फेरि भन्नुपर्दा उहाँहरूले अनन्त जीवन दिनुहुनेछ भन्ने अर्थ हो।
다시 말해서 영생을 주시는데
तिमीले मलाई चिनेकी भए म कहाँ आएर निश्चय नै जिउँदो पानी माग्ने थियौ भनेर येशूज्यूले भन्नुभयो।
내가 누구인 줄 알았더라면 너가 나에게 나와서 틀림없이 생수를 구했을 당신이 그러면 우리 조상 야곱보다 더 큽니까 하고 이렇게 여인이 예수님과 대화를 지금 계속 나누는 중에 예수님께서 14절에 주신 말씀이 내가 영원히 목마르지 아니할 것이다.
ती स्त्रीले येशूज्यूसँग बातचित गर्ने क्रममा के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ भनेर सोधिन्। पद 14मा येशूज्यूले यसो भन्नुभयो, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन।
나의 주는 물은 그 속에서 무엇이 솟아난다고요?
जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा के को निम्ति त? अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ।
영생하도록 솟아나는
तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो त्यसो भए यो जीवनको पानी दिनुहुने पवित्र आत्मा र दुलही चाहिँ सारा मानव जातिलाई अनन्त जीवन दिनको निम्ति यस पृथ्वीमा आउनुहुने व्यक्तिहरू हुनुहुन्छ, होइन र?
생수를 주는 내가 누구라면 너는 내게 영생을 그렇다면 이 생수를 주시는 온 인류에게 영생을 주기 위해서 이 땅에 등장하신 분 아니시겠습니까? 누구든지 원하거든 내게로 와서 값없이 이 영생을 가라.
जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस् भन्नुभएको छ।
영생을 주실 수 있는 분은 오직 하나님 외에는 없습니다.
अनन्त जीवन दिन सक्नुहुने व्यक्ति परमेश्वर मात्र हुनुहुन्छ।
디모데전서 6장에 보면 분명히 그렇게 기록되어 있습니다.
1 तिमोथी अध्याय 6 हेर्ने हो भने परमेश्वरमा नै अमरत्व छ भनेर स्पष्टसँग भनिएको छ।
오직 하나님께만 아니하면, 즉 영생이 빛 가운데 거하시고, 우리가 지금 여기 요한복음 4장과 22장의 이 두 장면을 통해서 살펴보니 많은 사람들이 누구인 줄 알지 못하기 때문에 임의로 대하고, 누구인 줄 알지 못하기 때문에 영생하도록 쫓아가는 생명을 요구하지
परमेश्वरमा मात्र अमरत्व अर्थात् अनन्त जीवन छ अनि उहाँ ज्योतिमा वास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। यूहन्ना अध्याय 4 र प्रकाश अध्याय 22बाट अध्ययन गरी हेर्दा धेरै मानिसहरूले उहाँलाई महत्त्वहीन व्यक्ति सरह व्यवहार गरेको देख्न सकिन्छ। तिनीहरूले उहाँ को हुनुहुन्छ भनेर नचिनेकाले उहाँसँग अनन्त जीवनको निम्ति उम्रिरहने पानी माग्दैनन्, उहाँलाई खोज्दैनन्।
않습니다. 우리와 똑같은 육체의 장막을 쓰시고 우리와 생활을 하시고 우리와 너무나도 똑같은 아무리 그렇게 참으로 빛 가운데 거하시는 우리가 볼 수도 없고 감히 함께 할 수도 없는 하나님이시라는 사실 알지 못하는
किन होला? उहाँ हामी जस्तै शरीर धारण गरी आउनु भएकोले, उहाँले हाम्रो जस्तै जीवन जिउनु भएकोले र उहाँ हामी जस्तै देखिनु भएकोले हो। यसै कारण उहाँ चाहिँ नजिक जान नसकिने, ज्योतिमा वास गर्नुहुने, हामीले हेर्न आँट पनि गर्न नसक्ने परमेश्वर हुनुहुन्छ भन्ने यथार्थता कसैले पनि जान्दैन।
사마리아 여인과의 이 대화는 단지 그때 있고 마는 어떤 역사가 아니라 오늘날 우리들을 일깨워 주시기 위해서 요한복음을 기록하신 것 아니겠습니까?
यूहन्नाको पुस्तकमा येशूज्यूले सामरी स्त्रीसँग गर्नुभएको बातचितलाई केवल एउटा इतिहासको रूपमा अभिलेख गरिएको होइन, वर्तमान समयका हामीलाई परमेश्वर चिन्ने गराउनको निम्ति अभिलेख गरिएको हो, होइन र?
성령과 신부에게 나아가야만 얻을 수 있는 영생, 성령과 신부에게 꾸준히 나오라고 일러주신 오직 하나님이십니다.
पवित्र आत्मा र दुलही कहाँ गएमा मात्र अनन्त जीवन पाउन सकिन्छ अनि पवित्र आत्मा र दुलही कहाँ जानुपर्छ भनेर हामीलाई सिकाउनुहुने व्यक्ति केवल हाम्रा परमेश्वर हुनुहुन्छ।
우리 하늘의 모든 자녀들은 그 음성을 아버지 어머님께 나아가서 우리에게 일러주신 모든 삶의 방법과 삶의 원칙과 우리의 믿음의 새롭고 아름답게 가운데 천국을 소망을 한번 둬야 됩니다.
हामी सबै स्वर्गीय सन्तानहरू पिता माताको स्वर सुनेर उहाँहरू कहाँ जानुपर्छ अनि पिता माताले सिकाउनु भएको जीवनको सबै मार्ग र सिद्धान्तहरूलाई हामीले विश्वासको जीवनमा लागू गर्दै अनुग्रहात्मक र सुन्दर कार्य गर्दै सधैँ स्वर्गको आशा लिनुपर्छ।
이 땅에 한번 여러분 유명하다고 하는 대통령 5년 다 어떻습니까?
यस संसारको एउटा उदाहरण लियौँ। एकदमै प्रसिद्ध राष्ट्रपति नै भए पनि आफ्नो कार्यकाल समाप्त भएपछि उसले के गर्नुपर्छ त?
자리에서 물러납니다.
पद छोड्नुपर्छ।
아무리 좋은 직장도 나이가 다 은퇴해야 됩니다.
कसैले जतिसुकै उत्कृष्ट जागिर खाइरहेको भए पनि कुनै निश्चित उमेर पुगेपछि उसले अवकाश लिनै पर्ने हुन्छ।
많은 사람들이 그렇게 굽히던 그런 오늘에 와서는 사람이 되어버리는 것이 이 땅의 어떤
हिजो धेरै मानिसहरूबाट एकदम आदर पाएको व्यक्ति आज आएर कुनै महत्त्व नभएको व्यक्ति ठहरिन सक्छ।
여기 것은 정말 잠깐입니다.
यो नै यस पृथ्वीको प्रणाली हो।
모든 것이 다 한시적입니다.
यस पृथ्वीका कुराहरू साँच्चै क्षणिक छन्, सबै कुरा अस्थायी छन्।
어차피 시간과 공간에 제한을 받고 사는 세계이기 어쩔 수 없이 그 시간이 되면 다 내려놔야 됩니다.
समय र क्षेत्रको पर्खालभित्र जकडिएर जिउने संसार भएकोले समय समाप्त भएपछि सबै कुराहरूलाई छोड्नै पर्ने हुन्छ।
그러나 우리가 가는 천국은 없지요.
यद्यपि हामीहरू जाने अनन्त स्वर्गमा कुनै पीडा छैन।
이 땅에서 여러분 느끼는 모든 고통도 괴로움도 외로움도 슬픔도 죽음에 대한
यस पृथ्वीमा मानिसहरूले दुःख, कष्ट, एक्लोपन, निराशा, रोग र मृत्युको पीडा भोग्नुपर्ने हुन्छ।
질병으로 인한 내용들도
ती सम्पूर्ण कष्टहरूलाई हटाइदिनको निम्ति परमेश्वर स्वर्गको महिमालाई छोडेर शरीर धारण गरी यस पृथ्वीसम्म आउनुभएको होइन र?
하나님께서 걷어내 주시기 위해서 하늘의 영광도 하시고 오신 것 아니겠습니까? 그리고 십자가에 우리 죄 대신해서 주신 그 모든 그 희생을 위해서 참으로 생각해보면 대한 모든 희생에 결단코 어리석음은 우리가 범해서는 안 되겠습니다.
परमेश्वरले हाम्रो पापको सट्टा क्रुसमा रगत बगाउनुभयो। हामीले त्यो बलिदानलाई सोचेका छौँ भने स्वर्गीय पिता माताले हाम्रो निम्ति गर्नुभएको सम्पूर्ण बलिदानलाई बिर्सने जस्तो मूर्खता हामीले कदापि गर्नु हुँदैन।
예.
अहिले कोरोना भाइरसका कारण यहाँहरू विगत 6 महिनादेखि स्वतन्त्र रूपले सियोनमा आउन सक्नुभएको छैन अनि व्यक्तिगत अनलाइन वा अफलाइन आराधना गर्नु परिरहेको अवस्था छ।
코로나로 말미암아서 6개월여 동안 여러분들이 또 교회도 자유롭게 이렇게 또 나오지 못하시고 예배도 가정 예배로 드려야 되는 상황이 부분 부분마다 많이 또 계시고
कसै कसैले म मण्डली नगएकोले मेरो विश्वास सेलाउँदैछ जस्तो लाग्छ भन्नुहुन्छ।
보니까 교회 안 나오는 믿음이 식어가는 것 같아.
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू स्वर्ग जानुपर्छ।
천국은
मण्डली गयो भने विश्वास राम्रो हुन्छ, गएन भने विश्वास सेलाउँछ।
교회 나오면 믿음이 교회 안 나오면 믿음이 시든다.
यस्तो कुरा गर्न हुन्छ होला त? यो साँच्चै मन दुख्ने कुरा हो।
안타까운 이야기. 교회에 그렇지 않아요.
मण्डली आउन सके पनि नसके पनि हामीहरू दैनिक जीवनमा सधैँ परमेश्वरको साथ साथै हिँड्नुपर्छ।
하나님과 항상 동행하는 우리의 하루의 생활이 되어야 되겠습니다. 하나님이 이끌어 주셔야 갈 수 있는 천국입니다.
परमेश्वर साथमा रहनु भएमा मात्र हामीहरू स्वर्ग जान सक्ने हो नि, होइन र?
그렇습니다. 예, 그래서 계시록 22장과 요한복음 4장의 두 짝된 말씀을 살펴보니 결국 생명수는 우리에게 영생을 주기 위한 하나님의 어떤 그 섭리와 뜻이 적용되어 있다는 사실을 확인할 수 있습니다.
यसकारण प्रकाश अध्याय 22 र यूहन्ना अध्याय 4 को जोडी वचनहरूद्वारा हामीहरू यो यथार्थता निश्चित गर्न सक्छौँ कि जीवनको पानीमा हामीलाई अनन्त जीवन दिने परमेश्वरको प्रबन्ध र इच्छा समावेश छ।
또한 내가 누구인 줄 알았더라면 내가 내게 이 생수를 구했을 것이다.
तिमीले मलाई चिनेकी भए म कहाँ आएर जिउँदो पानी माग्ने थियौ भनेर येशूज्यूले भन्नुभयो। अनन्त जीवन माग्ने थियौ भन्ने अर्थ हो।
영생을 구했을 것이다 라는 이와 같은 뜻이 되겠는데, 알지 못하고 그런 것을 구하지도 못하고
तिनले उहाँलाई नचिनेकीले उहाँसँग त्यो मागिनन्। धेरै दाजुभाइ दिदीबहिनीहरूले परमेश्वरलाई विश्वास गरेर स्वर्ग जाउँ भन्दै असल खबर धेरै सुनाइरहनु भएको छ, तर उहाँहरूलाई परमेश्वरले पठाउनु भएको हो भनेर महसुस नगरी धेरै मानिसहरूले त्यो खबरलाई इन्कार गरिरहेका छन्।
이렇게 많은 신도들이 하나님 믿고 우리 천국 갑시다 좋은 소식 많이 전해주고 들려주는데 외면하고 있습니다. 보낸 사람이 영적 세계를 보지 아니하고 자꾸 이 땅만 보고 이 땅만 보니까 방법이 없으니까 이걸 먹으면 좋아질까?
तिनीहरूले आत्मिक संसारलाई नहेरी यस पृथ्वीमा मात्र ध्यान दिइरहेका छन्। तिनीहरूले यस पृथ्वीमा मात्र ध्यान दिएकाले तिनीहरू यो भोजन मेरो लागि स्वस्थकर छ त, त्यो सामग्री मेरो छालाको लागि राम्रो छ त, के त्यो ब्रान्डको पानी पिउँदा राम्रो होला र भनेर सोच्ने गर्छन्।
저걸 바르면 좋아질까? 이 박스 물을 먹으면 좋을까? 오가수가 좋을까? 오가수 박스 찾지 말고 생명수를 찾으라고 하시죠. 네. 하나님께서 우리의 미래를 빛나고 찬란하게 만들어 주시려고 예비해 놓으신 하나님의 크신 플랜이 속에
तिनीहरूलाई ब्रान्डेड पानी खोज्नुभन्दा बरु जीवनको पानी खोज्नुहोस् भनिदियौँ। जीवनको पानीमा हाम्रो भविष्य उज्जवल र भव्य बनाउनको निम्ति तयारी गरिरहनुभएका परमेश्वरको महान इच्छा लुकेको छ।
우리 위해서 예비해 놓으신 이 좋은 세계는 다 뒤집어 이 땅에서 조금 더 모으면 마음이 더 가진 게 없으면 불안하고 공중에 나는 새들은 하나님께서 다 먹이시고 입히시고 너희는 이 미명들보다 더 귀하다
मानिसहरू परमेश्वरले तयार गरिरहनु भएको यस्तो असल संसारको उपेक्षा गर्छन्। तिनीहरू यस पृथ्वीमा केही रुपैयाँ पैसा बचत भयो भने ढुक्क हुन्छन् अनि बचत भएन भने चाहिँ चिन्तित हुन्छन्। परमेश्वरले चराचुरुङ्गीहरूलाई खुवाउनुहुन्छ र पहिराउनुहुन्छ।
그런 염려를 하느냐.
तिमीहरू यी साना प्राणीहरूभन्दा बढी मूल्यवान छौ, किन चिन्ता गर्छौ भन्ने वचन पनि छ।
하나님 그 때로 은혜롭게 살았느냐.
के मैले परमेश्वरको इच्छा अनुसार अनुग्रहात्मक जीवन जिरहेको छु त?
그래서 내가 받게 될 축복과 지금 하루라는 시간
स्वर्ग गएपछि पाउनको निम्ति के मैले त्यहाँ आशिष र इनामहरू आजको एक दिन भनिने समयभित्र जम्मा गरिरहेको छु त?
이걸 생각할 줄 아는 우리가 되어야 되겠습니다.
यसरी सोच्न जान्ने हामीहरू हुनुपर्छ।
우리 요한복음 3장 31절의 말씀
यूहन्ना 3:31 उल्लेखित वचन हेरौँ। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ।
위로부터 오시는 이는 만물 위에 계시고 땅에서 난 이는 땅에 속한 땅에 속한 것을 말하거니와 하늘에서 오시는 이는 만물 위에 계시하니 그가 그 보고 들은 것을 증거하고 그의 증거를 받는 이가 없습니다.
स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले जे देख्नु र सुन्नु भएको छ त्यसको गवाही उहाँ दिनुहुन्छ, तर उहाँको गवाही कसैले ग्रहण गर्दैन भनिएको छ। येशूज्यूले स्वर्गमा जे देख्नु र सुन्नुभयो त्यसैको आधारमा गवाही दिनुभयो।
하늘에서 지금 보고 들은 것을 그대로 증인하시고 증거하시는 거예요.
पवित्र आत्मा र दुलही यस पृथ्वीमा आउनुहुने र उहाँहरूले सबै मानव जातिलाई बोलाउनु भएर स्वर्गमा डुर्याउनुहुने कुरा चाहिँ परमेश्वरको इच्छा हो।
성령과 신부께서 이 땅에 오셔서 인류를 불러서 천국으로 이렇게 또 인도해 가시고자 하시는 것이 하나님의 뜻이십니다.
उहाँले त्यो देख्नु र सुन्नु भएर जस्ताको तस्तै गवाही दिनुभएको भए पनि उहाँको गवाही ग्रहण गर्ने मानिस छैन भनिएको छ।
그가 그 보고 들은 것을 그대로 지금 증거를 하고 있는데도 그의 증거를
जसले उहाँको गवाही ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ, किनभने जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरका वाणी बोल्दछ।
받는 이는 하나님을 참되시다 하여 확신합니다. 하나님의 보내신 이는 하나님의 말씀을 하나니 이는 하나님이 성령을 한량없이 주심이니 아버지께서 아들을 사랑하사 만물을 그 손에 두셨으니 아들을 믿는 자는 뭐가 있다고요?
किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित के छ त?
영생이 있고 아들을 순종치 아니하는 자는 영생을 보지 못하고 도리어 하나님의 진노가 그 속에 머물러 있느니라 하고
अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ भनिएको छ।
아들을 하게 되면 예수를 얘기하고 그리스도를 얘기하죠.
यहाँ पुत्र भनेर ख्रीष्ट हुनुभएका येशूज्यूलाई जनाइएको हो नि। अनि दृष्टान्तको नजरबाट हेर्ने हो भने उहाँ थुमा हुनुहुन्छ।
비유적인 입장에 성령을 믿는 자는 영생이 있고 순종치 아니하는 자는 영생을
जसले थुमामाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले उहाँको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन भनिएको छ।
이 땅에서는 땅만 바라보고 삽니다.
यस पृथ्वीका मानिसहरू पृथ्वीलाई मात्र हेर्दै जिउँछन्, तर स्वर्गका मानिसहरू चाहिँ स्वर्गलाई हेर्दै जिउनुपर्छ।
우리 하늘 사람들은 하늘을
हामीले सधैँ स्वर्गलाई हेर्नुपर्छ।
바라보면서 이 땅에서의 높고 낮음, 이 땅에서의 가지고 적게 가지고 이 차이를 너무 이렇게 생각지 마십시오.
यस पृथ्वीको उच्च वा निम्न पदबीच ठूलो भिन्नता छ, अथवा आर्थिक पक्षबाट आफूसँग अरूभन्दा धेरै वा थोरै हुनुबीच ठूलो भिन्नता छ भनेर नसोच्नुहोस्।
유명하다고 하는 사람, 부유하다고 하는 사람 있습니다.
एकताका धनी र प्रसिद्ध कहलिएका मानिसहरू सबै संसारबाट विदा भएका छन्, होइन र? उनीहरू यस पृथ्वीमा सफल रहेकाले खुसी थिए होलान् भनेर यहाँहरू सोच्नुहुन्छ कि त्यसो होइन।
땅에서 당연히 행복할 것이다. 행복은 천국에
खुसी त स्वर्गमा मात्र छ। परमेश्वरले त्यहाँ सबै कुराहरू तयार पारिदिनु भएको छ।
거기에서 다 예비해
यस पृथ्वीका कुराहरूलाई लगातार पक्रिन सकिँदैन, ती त केवल मृगतृष्णा जस्तै छन्।
자꾸 이 땅의 식물을 따라서 이렇게 가다가 결국 자꾸
त्यसको पछि लाग्नु भनेको समय खेर फाल्नु मात्र हो।
허송한 세월만 보내게 되는
यस्तो जीवन जिउनु बाहेक अर्को विकल्प नहुने भएकोले नै परमेश्वरले पवित्र आत्मा र दुलही नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्नुहुँदै हामीलाई सही जीवनप्रति जागृत गराउनु भएको हो।
삶 속에 살 수밖에 없는데 하나님께서는 참 것을 우리에게 일깨워 주시기 위해서 성령과 신부가 바로 길과 진리니 내가 진리요 생명이니 내게로 오라고 이렇게 해주지 않아요.
2000 वर्षअघि येशूज्यूले बाटो, सत्य र जीवन म नै हुँ, म कहाँ आऊ भनेर थाहा दिनु भएन र? तर मानिसहरूले उहाँ कहाँ जान इन्कार गरे भनिएको छ।
하늘로 오지 않더라.
यो निराशाजनक विषयलाई यूहन्ना अध्याय 5 मार्फत एकपटक निश्चित गरौँ।
안타까운 그 내용을 우리 한번 5장에서 한번
यूहन्ना 5:39 उल्लेखित वचन हेर्ने हो भने,
5장 39절의 말씀 보시면 너희가 성경에서 영생을 얻는 줄 생각하고 성경을 상고하거늘 이 성경이 곧 내게 대하여 증거하는 것이다.
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन के गर्छौ?
그럼 너희가 영생을 얻기 위하여 내게 오기를 어떻게
इन्कार गर्छौ भन्नुभएको छ।
오지 않더라 하고 했습니다. 이 얼마나 안타까운
यो साँच्चै विडम्बना र दुःखको कुरा हो नि। वर्तमान समयमा पवित्र आत्मा र दुलही कहाँ गएमा मात्र सबै मानव जातिले अनन्त जीवन प्राप्त गर्न सक्छन्।
성령과 신부에게 달려오시고 나와야지만 영원한 영생을 얻을 수가 있는 것입니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, यस पृथ्वीमा एक वर्ष एक वर्ष गरेर समय बित्दै पछि मानिसहरू आफ्नो उमेर ढल्किने कुराप्रति एकदमै निराश हुन्छन् जस्तो लाग्छ।
이 땅에서 한 해 한 해 시간이 지나면 사람들은 자신들이 나이 들어간다는 이 사실에 서글프게 생각하는 것 같습니다.
यदि आत्मिक संसार स्वर्ग अस्तित्वमा थिएन भने त्यो साँच्चै निराशाजनक कुरा नै हुने थियो।
영적인 어떤 세계가 없고 천국이 없다면 굉장히 서글플 것 같아요. 공감이 됩니다. 그러나 우리에게는 천국이죠.
तर हाम्रो निम्ति स्वर्ग छैन र? अहिले हामीहरू कठिनाइमा भए पनि त्यस्तो अवस्थामा नआत्तिकन परमेश्वरले त हामीलाई स्वर्ग दिनुभएको छ।
어려움 속에서도 우리가 어려운 그 현실에 우리에게 천국을 주셨지.
म जान लागेको ठाउँ चाहिँ यस्तो कठिनाई, पीडा, दुःख नभएको अनि मृत्युको चिन्ता पनि नभएको ठाउँ हो भनेर हामीले सोच्नुपर्छ।
내가 갈 곳은 이렇게 어렵지는 않아. 이렇게 아프지는 않아. 이렇게 고통스럽지는 않아. 이렇게 죽을까 봐 걱정하고 염려하지 마라.
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले स्वर्गलाई कदापि बिर्सनु हुँदैन।
천국을 잊지 마시고 하나님을 잊지 마시고
स्वर्गलाई बिर्सनु हुँदैन, परमेश्वरलाई बिर्सनु हुँदैन।
성령과 신부께서 이 모든 길에 길이 되어 주신 것이 끝까지 걸어가시는 그 생명의 길, 영원한 영생의 길 끝까지 따를 줄 아는, 순응할 줄 아는 여러분들 꼭 되시기를 부탁드리겠습니다.
पवित्र आत्मा र दुलही नै बाटो, सत्य र जीवन हुनुभएकोले पिता माताले हिँड्नुभएको जीवनको बाटो अर्थात् अनन्त जीवनको बाटोमा उहाँहरूलाई अन्त्यसम्म पछ्याउने हामीहरू हुनुपर्छ।
같은 요한복음 6장에 54절 말씀 좀 더 이어서 보도록 하겠습니다.
यूहन्ना अध्याय 6:54 लगातार हेरौँ।
6장 54절입니다.
6:54मा
내 살을 먹고 내 피를 마시는 자는 뭘 갖는다고요?
मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भन्नुभएको छ।
영생을 가지고 마지막 날에 내가 그를 다시 살릴 것이다 그랬습니다. 내 살을 먹고 내 피를 마시는 자는 영생을 가졌고 마지막 날에 내가 그 사람을 다 살리겠다 약속을 했습니다.
मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ।
초림 때도 예수님의 살과 피를 먹고 마신 사람들에게 영생의 약속이 있었듯이 재림 때도 부활의 그 시간에도 어떤 사람들이 살아납니까?
परमेश्वरले पहिलो आगमनको समयमा येशूज्यूको देह खाने र रगत पिउने मानिसहरूलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभयो। उहाँको दोस्रो आगमनको समयमा पुनरुत्थानको बेला जीवित पारिने मानिसहरू को होलान्?
인자의 살을 먹고 인자의
मानिसको पुत्रको देह खाने र रगत पिउने मानिसहरू, अर्थात् पवित्र आत्मा र दुलहीलाई सही तरिकाले विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छैन र यसै कारण परमेश्वरले एउटा विधिको रूपमा निस्तार चाड तोकिदिनुभयो।
성령과 신부에 대한 올바른 가진 사람들에게 영생의 약속을 허락했는가? 그러므로 하나님께서 정하신 것이 바로 유월절입니다.
मत्ती अध्याय 26 यहाँहरूलाई राम्ररी थाहा भएको विषय भए पनि एकपटक हेरेर निश्चित गरौँ।
마태복음 26장 잘 아시는 부분이지만 확인만 한번 해보도록 17절의 말씀 보시면
पद 17मा हेर्ने हो भने, अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
무교절의 첫날에 제자들이 예수께 나와서 가로되 유월절 잡수실 것을 우리가 어디서 예비하리요? 무엇 가라사대 성안 아무에게 가서 이르되 선생님 말씀이 내 때가 가까웠으니 내 제자들과 함께 유월절을 네 집에서 지키겠다 하시더라 하시니 제자들이 예수의 시키신 대로 하여 유월절을 예비하였습니다.
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेशअनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ। पद 26मा हेर्ने हो भने तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो।
26절의 말씀 보시면 저희들 먹을 때에 예수께서 떡을 가지사 축복하시고 여기에 말하는 떡은 유월절 떡이죠.
यहाँ भनिएको रोटी निस्तार चाडको रोटी हो। र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो के हो भन्नुभयो त?
떼어 제자들을 주시며 가라사대 받아 먹으라. 이것이 뭐라고 했지요? 내 몸이라, 즉 내 살이라.
शरीर हो, अर्थात् मेरो देह हो।
27절에 주신 말씀을 보면 또 잔을 가지사 유월절의 포도주가 담긴 그 잔을 가지사 사죄하시고 저희에게 주시며 가라사대 너희가 다 이것을 마시라.
पद 27मा हेर्ने हो भने तब कचौरा पनि लिएर, निस्तार चाडको दाखमद्य भएको कचौरा लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो अर्थात् निस्तार चाडको दाखमद्य नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
이것은 유월절의 이 포도주가 죄 사함을 얻게 하려고 많은 사람을 위하여 흘리는 나의 언약의 피니라. 이렇게 하시면서 유월절이라는 이 진리 속에 그리스도의 살과 그리스도의 보혈의 피를 먹고 마실 수 있는 언약을 세우게 된 것이죠.
यसरी परमेश्वरले निस्तार चाडको सत्यताभित्र ख्रीष्टको देह खान र रगत पिउन सकिने करार स्थापना गरिदिनुभयो।
이 언약을 누가복음 22장에 무슨 언약이라고 했습니까?
यो करारलाई लुका अध्याय 22मा पनि के भनिएको छ त?
새 언약이라고 했습니다.
नयाँ करार भनिएको छ।
이렇게 하면 너희 가운데 내가 함께 있을 것이다 하고 이렇게 약속을 주셨습니다.
मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो।
그렇다면 이 떡과 포도주 행하시는 이 예식 너무도 중요합니다.
रोटी खाने र दाखमद्य पिउने यो धर्मविधि साँच्चै महत्त्वपूर्ण छ। हामीले नयाँ करार निस्तार चाड मान्नुपर्ने, निस्तारको धर्मविधि मान्नुपर्ने कारण के होला?
유월절 새 언약을 우리가 지키고 그 예식을 준비해야 될 이유가 과연 무엇인지 갈라디아 3장으로 말씀을 넘겨봅시다.
गलाती अध्याय 3 को वचन एकपटक हेरौँ।
23절의 말씀 보시면
पद 23मा, तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ।
믿음이 오기 전에 우리가 율법 아래 매인 바 되고 계시된 믿음의 때까지 능하니라.
विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई कोसम्म डुर्याउने त?
이같이 율법이 우리를 율법이 맡기고 그리스도에게 인도하는 선생 역할을 했다.
ख्रिस्टसम्म डुर्याउने जिम्मा दिइयो। हामीलाई ख्रिस्टसम्म डुर्याउने जिम्मा व्यवस्थालाई दिइयो भनिएको छ।
예식을 제대로 알고 유월절을 제대로 잘 알고 지키는 그 모든 언약의 전부 알고 보면 그 율법을 통해서 그리스도로 하기 위해서 존재했던 율법이 존재했더라는 것입니다.
हामीले शबाथ दिन र निस्तार चाड सही तरिकाले जानेर मान्यौँ भने पुरानो करारको समयका सबै व्यवस्था र आज्ञाहरू चाहिँ हामीलाई ख्रिस्टसम्म डुर्याउनको निम्ति अस्तित्वमा रहेको थियो भन्ने कुरालाई महसुस गर्नेछौँ। त्यसो भए वर्तमान समयमा नयाँ करारको भूमिका के हो त?
새 언약의 무엇이냐? 옛 언약에서 그리스도께로 우리를 나아가게 인도해주는 길잡이 역할, 선생 역할을 오늘날 하나님께서 새 언약의 모든 율법을 통해서 우리가 뭘 알게 하고
पुरानो करारले हामीलाई ख्रिस्टतर्फ मार्ग निर्देशन गरे जस्तै, हामीलाई ख्रिस्टसम्म डुर्याउने जिम्मा पुरानो करारलाई दिए जस्तै, वर्तमान समयमा परमेश्वरले नयाँ करारका सबै विधिहरूद्वारा हामीलाई कुन कुरा जानकारी दिन चाहनुहुन्छ त? गलाती 3:23 परमेश्वरले सूत्र दिनुभएको छैन र व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डुर्याउने जिम्मा दिइयो।
갈라디아 3장 23절에 힌트를 주고 있지 않습니까? 율법이 우리를 그리스도께로 바라볼 수 있도록 이끌어주는 보호하는 선생이 되어
अर्को शब्दमा भन्नुपर्दा व्यवस्थालाई हेऱ्यौँ भने ख्रीष्ट नै यस पृथ्वीमा आउनुभएका हाम्रा परमेश्वर हुनुहुन्छ भनेर बुझ्न सक्छौँ।
통해서 바라보는 그리스도는 이 땅에 오신 그럼 새 언약의 이와 같은 율법대로
त्यसो भए नयाँ करारको व्यवस्थाद्वारा परमेश्वरले हामीलाई को चिनाउन चाहनुहुन्छ होला?
누구를 우리에게 알리고자 하시는 것인가?
उक्त व्यवस्थाभित्र परमेश्वरको कस्तो इच्छा लुकेको छ होला?
그것도 알아야 되지 않습니까?
हामीले यो कुरा पनि थाहा पाउनुपर्छ नि।
갈라디아서 22절의 말씀 보시면 기록됐다.
गलाती 4:22 उल्लेखित वचन हेर्ने हो भने, किनभने लेखिएको छ, अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट।
아브라함이 두 아들이 있으니 하나는 계집종에게서 하나는 자유하는 여자에게서 난다 했으니 계집종에게서는 육체를 따라 났고 자유하는 여자에게서는 약속으로 말미암아 나니라.
कमारीको छोरो चाहिँ शरीर अनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा। यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ।
이것은 비유로 이 여자들은 두 결혼을 하나는 시내산으로부터 종을 낳은 자요 하갈.
ती स्त्रीहरू दुई किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो।
이 하갈은 아라비아에 있는 시내산으로 지금 있는 예루살렘과 같은데 저가 그 자녀들과 더불어 종노릇하고 오직 위에 있는 예루살렘이 자유자니 곧 우리 어머니, 우리 어머니라고 되었습니다.
हागार अरब देशको सिनै पर्वत हो र वर्तमान यरूशलेमसँग त्यसको तुलना गर्न सकिन्छ, किनभने त्यो आफ्ना बालकहरूका साथ दासत्वमा छ। तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री को हुन् त? आमा हुन् भनिएको छ।
여기 아브라함 가정의 두 여자는 하갈과 사라죠.
अब्राहमको परिवारमा रहेका दुई स्त्रीहरू हागार र सारा हुन्। पुरानो करारबारे वर्णन गर्न हागारलाई प्रयोग गरिएको हो भने सारालाई चाहिँ नि त नयाँ करारबारे वर्णन गर्नको निम्ति प्रयोग गरिएको होइन र?
하갈은 옛 언약에 비추가지고 사라는 새 언약을 지금 설명하고 있는 것 아니겠습니까?
पद 24मा यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ।
24절에 이것은 비유로 이 여자들은 두 언약이다.
ती स्त्रीहरू दुई किसिमका करारहरू हुन्।
하나는 시내산으로부터 종을 낳은 자요.
एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो।
시내산에서 이루어진 율법, 모세로 말미암아 세워진 옛 언약의 율법이다.
सिनै पर्वतमा दिइएको व्यवस्था चाहिँ मोसाद्वारा स्थापना गरिएको पुरानो करारको व्यवस्था हो।
그런데 이 하갈은 아라비아에 있는 시내산으로 지금 있는 예루살렘과 같은데 저가 그 자녀들로 더불어 종노릇 하고 오직 위에 있는 예루살렘 사라는 자유자니 곧 보니까 됐다고요.
हागार अरब देशको सिनै पर्वत हो र वर्तमान यरूशलेमसँग त्यसको तुलना गर्न सकिन्छ, किनकि त्यो आफ्ना बालकहरूका साथ दासत्वमा छ। तर माथिको यरूशलेम अर्थात् सारा स्वतन्त्र छ, जो हाम्री को हुन्? आमा हुन्।
새 언약의 존재를 아브라함의 그 아내 사라에 비유를 해놓으시고 그 사라를 알고 보니까 결국 우리 어머니를 알리고자 하시는 존재로서 이 세상에 존재했었구나 일깨워주고 있습니다.
परमेश्वरले नयाँ करारलाई अब्राहमकी पत्नी सारासँग दृष्टान्त गर्नुभयो। बुझी हेर्दा उहाँले अन्त्यमा हाम्री माताको अस्तित्व थाहा दिनको निम्ति यस पृथ्वीमा साराको अस्तित्व रहेको हो भन्ने यथार्थता बोध गराउनु भएको छ।
결국 새 언약을 통해서 새 언약의 존재가 되신 하늘 어머니를 발견하라 하시는 아버지의 큰 뜻이 계시고 사라는 하늘 어머니를 알리는 인물로서 이 땅에 존재했다는 사실을 일깨워주고 있습니다.
नयाँ करारद्वारा नयाँ करारको वास्तविकता हुनुभएकी स्वर्गीय मातालाई पत्ता लगाउन सकुन् भन्ने महान इच्छाभित्र परमेश्वरले सारा चाहिँ हाम्री स्वर्गीय मातालाई चिनाउने व्यक्तिको रूपमा यस पृथ्वीमा अस्तित्वमा रहेको यथार्थता थाहा दिनुभएको छ।
아버지께서 이 땅에 인류를 구원하러 오신 그리스도시고 이 땅에 오셔서 남겨놓으신 말씀 한 가지가
हाम्रा पिता यस पृथ्वीमा मानव जातिलाई मुक्ति दिनको निम्ति आउनुभएका ख्रीष्ट हुनुहुन्छ। उहाँले यस पृथ्वीमा आउनु भएर छोड्नु भएको एउटा सबैभन्दा महत्त्वपूर्ण सन्देश छ।
엘리사는
एलिसाले एलियालाई पछ्याए, यहोशूले मोसालाई पछ्याए, पत्रुसले येशूज्यूलाई पछ्याए।
여호수아는 베드로는 예수님을 따랐듯이
म चाहिँ मातालाई पछ्याउँछु।
누구를 따른다고요?
म चाहिँ कसलाई पछ्याउँछु भन्नुभयो त?
아버지께서 나는 어머니를 따르겠다고 이렇게 약속 주셨으면 우리의 그 길도 그 길이 되는 것입니다.
पिताले म चाहिँ मातालाई पछ्याउँछु भन्नुभएको छ भने हामीहरू पनि स्वाभाविक रूपले मातालाई पछ्याउने बाटोमा हिँड्नु परेन र?
그렇게 해서 하나님께서 자녀들을 위해서 예비하신 영화로운 그 미래의 삶을 포기하지 마시고 아버지의 길을 따라서 어머니께서 가실 이 영광 밝은 미래를 향해서 오늘 또 힘차게 달리는 여러분과 제가 되시기를 바라겠습니다.
परमेश्वरले हाम्रो निम्ति तयार पारिरहनु भएको महिमित भावी जीवनप्रति हामीले कहिल्यै हरेस खानु हुँदैन। आज पनि पितालाई पछ्याउँदै माता जानुहुने महिमित र उज्ज्वल भविष्यतर्फ उत्साहपूर्वक दौडने यहाँहरू र म हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु।
말씀 마치도록 하겠습니다.
धन्यवाद।
감사합니다.